सधैँ धेरै पर्टिकुलर, अत्यन्तै कडा नियममा अडिने भएर बस्नु राम्रो हुँदैन। जीवनमा कहिलेकाहीँ नरम हुनुपर्छ, बुझ्नुपर्छ र अरूसँग मिलेर चल्नुपर्छ। यदि मानिस सधैँ भन्छ मेरो तरिका मात्रै सही हो, मेरो सोच मात्रै ठिक हो, अरू सबै गलत छन्, ती मानिसलाई यो संसारमा बस्न गाह्रो हुन्छ। किनकि यो पृथ्वी हाम्रो लागि मात्र बनेको होइन। यहाँ करोडौँ मानिस छन्, सबैको सोच फरक हुन्छ, सबैको बानी फरक हुन्छ, सबैको तरिका फरक हुन्छ। त्यसैले सधैँ पर्टिकुलर, अत्यन्तै कडा भएर बस्यो भने जीवनमा धेरै ठाउँमा समस्या आउँछ। थोरै नरम हुनुपर्छ, थोरै बुझ्ने हुनुपर्छ, थोरै मिलेर चल्नुपर्छ। घरभित्रको सानो उदाहरण हेरौँ। परिवारमा 5 जना मानिस छन् भने पाँचैजनाको सोच एउटै हुँदैन। कसैलाई बिहान छिटो उठ्न मनपर्छ, कसैलाई अलिक ढिलो उठ्न मनपर्छ, कसैलाई धेरै बोल्न मनपर्छ, कसैलाई चुपचाप बस्न मनपर्छ। यदि तिमी सधैँ पर्टिकुलर भएर भन्यौ सबै कुरा मेरो तरिकाले मात्रै हुनुपर्छ, त्यो बेला घरभित्र तनाव सुरु हुन्छ। तर यदि तिमीले सोच्यौ ठिक छ, सबै आफ्नै तरिका हुन्छ, त्यो बेला घरमा शान्ति बस्छ। अब साथीहरूको कुरा गरौँ। साथीहरूसँग बाहिर गयो भने सबैको चाहना एउटै हुँदैन। कसैलाई चिया मनपर्छ, कसैलाई कफी मनपर्छ, कसैलाई पहाड मनपर्छ, कसैलाई बजार मनपर्छ। यदि तिमी सधैँ पर्टिकुलर भएर आफ्नो कुरा मात्रै राख्ने भने बिस्तारै साथीहरू टाढा जान थाल्छ। किनकि कोही पनि सधैँ कडा मानिससँग बस्न चाहँदैन। तर यदि तिमीले कहिलेकाहीँ भन्यौ ठिक छ, आज तिमीहरूको कुरा मानौँ, त्यो बेला मित्रता झन बलियो हुन्छ। काम गर्ने ठाउँमा पनि यही कुरा लागू हुन्छ। अफिसमा धेरै मानिस हुन्छन्, सबैका काम गर्ने तरिका फरक हुन्छन्। यदि तिमी सधैँ पर्टिकुलर भएर अरूलाई स्वीकार नगरेर बस्यौ भने तिमीलाई काम गर्न गाह्रो हुन्छ। तर यदि तिमीले अरूलाई पनि बुझ्यौ, थोरै मिलेर चल्यौ, त्यो बेला काम पनि सजिलो हुन्छ। अब प्रकृतिको उदाहरण हेरौँ। हावा धेरै जोडले चल्दा कडा भएर उभियो सानो रुख धेरै पटक भाँचिन्छ। तर जुन रुख नरम हुन्छ, हावासँग थोरै झुक्छ, त्यो रुख बाँचिरहन्छ। हावा रोकिन्छ, रुख फेरि ठाडो उभिन्छ। यसैले प्रकृतिले पनि हामीलाई सिकाउँछ, नरम हुनु कमजोरी होइन। पानीलाई हेर, पानी धेरै नरम हुन्छ, हातले समात्न पनि सकिँदैन। तर पानी जहाँ राख्यो त्यहीँ आकार लिन्छ। गिलासमा राख्यो भने गिलासको आकार लिन्छ, भाँडोमा राख्ने भने भाँडाको आकार लिन्छ, नदीमा बग्यो भने नदी बन्छ, समुद्रमा पुग्यो भने समुद्र बन्छ। पानीले कडा भएर लड्दैन, पानी बग्छ, मिल्छ र बाटो बनाउँदै अगाडि बढ्छ। मानिसले पनि यही कुरा सिक्नुपर्छ। जीवनमा धेरै मानिस धेरै पर्टिकुलर भएर बस्छन्, सधैँ आफ्नै कुरा मात्रै ठिक भन्ने गर्छन्। तर यस्तो मानिस धेरै टाढा जान सक्दैन, किनकि जीवनमा अगाडि बढ्न मानिससँग मिलेर चल्नुपर्छ। याद राख, नरम हुनु कमजोरी होइन, नरम हुनु बुद्धिमानी हो। जो मानिस समय अनुसार बोल्न जान्छ, समय अनुसार चुप बस्न जान्छ, समय अनुसार आफूलाई मिलाउन जान्छ, त्यही मानिस जीवनमा अगाडि बढ्छ। मार्शल आर्टको महान गुरु ब्रुसलीले भनेका थिए, Be like water. उनको विचारको अर्थ के हो भने जीवनको चुनौतीहरू कडा भएर टक्रिनुभन्दा नरम भएर मिल्नु राम्रो हुन्छ। उनले भनेका थिए, मन खाली बनाऊ र पानी जस्तो बन। पानी गिलासमा हाल्यो भने गिलासको आकार लिन्छ। पानीले बग्न पनि सक्छ र ठुलो छाल बनेर ठोक्किन पनि सक्छ। त्यसैले उनले भने, be like water my friend. जीवनमा सफल हुन हामी पनि पानी जस्तै हुनुपर्छ, नरम, मिल्ने र परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने। त्यसरी मात्र मानिस यो पृथ्वीमा सजिलै अट्न सक्छ। धन्यवाद।